यो टोयलेटमा हामीले यो संरचना तयार गर्दाखेरि यहाँ जुन हामीले एउटा खोपा बनाएको छौँ है, अब यसलाई आर्किटेक्टहरूले निस भन्छ, अब हामीले साधारणतया यसलाई खोपा भनेर बुझ्न सक्छौँ है। यस्तो खोपाहरू चाहिँ टोयलेटको हकमा चाहिँ धेरै नै उपयोगी हुन्छ है, किनभने जस्तै अब यो टोयलेटमा हामीले छेउमा सावर राख्छौँ, बिचमा कमर राख्छौँ, त्यसपछि यतापट्टि हामीले बेसिन राख्ने हो, ड्राई जोन र वेट जोन जहिले पनि छुट्याउनुपर्छ है। अब यो कमोडको माथि हाम्रो यो खोपा बस्छ, यसभित्र चाहिँ हामीले यहाँ पछि फिनिसिङ भएपछि बिचमा एउटा सेल्फ राखेर स्याम्पूहरू राख्ने होइन, टोयलेटमा प्रयोग हुने जति पनि सामानहरू राख्नलाई एउटा राम्रो स्पेस बन्छ। यसलाई एडिसनल दराज बनाउनै पर्दैन है। सुन्दर बनाउनलाई यसलाई टक्क हामीले ग्रेनाइटको बोर्डरहरू दिएर एउटा राम्रो स्पेस बन्छ है। त्यसैले टोयलेट बनाउँदाखेरि यो विचार गर्न हामीले बनाउन सक्छौँ है। तर यो हामीले हिँड्ने ठाउँमा चाहिँ बनाउनु भएन, किनभने हामीले यहाँ ग्रेनाइट राख्दाखेरि थोरै बाहिर निकालेर राख्छौँ, हिँड्दाखेरि ठोकिन सक्छ है। त्यसैले त्यो पनि विचार गरेर बनाउन सकिन्छ है त।